मेरो पछाडि देखिएको दृश्य छ नि, यो दृश्य हो लाज शरणम् फिल्मको दृश्य। यस दृश्यभित्र कर्णाली बासिन्दाले भोगेको कुराहरू छ। कर्णाली बासिन्दा बिरामी हुँदा राम्रो हस्पिटल पाउँदैन, बजार जानु पर्यो भने राम्रो यातायात पाउँदैन भनेर यस दृश्यभित्र देखाइएको छ। कर्णालीको रियल कथालाई फिल्ममा उतारिएको छ र कर्णालीमा भइरहेको गतिविधिहरूलाई पनि यस फिल्मद्वारा प्रस्तुति गरिएको छ। निर्देशक, लेखक, डाइरेक्टर र लाज शरणमका अल टिमलाई धेरै धेरै धन्यवाद। कर्णाली बासिन्दाहरूले भोग्नुपर्ने कुरा तपाईले आफ्नो फिल्मद्वारा प्रस्तुति गरिदिनु भएको छ। एकदमै राम्रो फिल्म छ। यदि तपाईहरूले हेर्नु भएको छैन भने आजै गएर, अहिले गएर टिकट बुक गरिहाल्नुहोस् र एकचोटि गएर यो लाज शरणम् फिल्मलाई हेर्नुहोस्। एकदमै राम्रो छ, मन छुने कहानी छ यसभित्र। र अन्तमा के भन्न चाहन्छु भने म फिल्म हलभित्र गइसकेपछि फिल्म हेरेर इन्जोय गर्ने हो। मोबाइल लगेर भिडियो बनाएर पार्ट 1 पार्ट 2 बनाएर आफ्नो फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्रामतिर हाल्ने काम चाहिँ नगरिदिनु होला। धेरै मेहनत लागेको छ यो फिल्म बनाउन, धेरै लगानीहरू पनि लागेको होला। त्यसैले अर्काको मेहनतलाई मजाक नउडाउँ र सबैले सपोर्ट गरौँ र हलमै गएर सपोर्ट गरौँ र एकचोटि भए पनि लाज शरणम् फिल्मलाई हेर्न जरुरी छ। यदि तपाईले लाज शरणम् फिल्मलाई हेर्न छुटाउनु भयो भने तपाईले जिन्दगीमा धेरै कुराहरू छुटाउन सक्नुहुन्छ। त्यसैले यो लाज शरणम् फिल्ममा कथावस्तुदेखि लिएर सबै कुरा एकदमै राम्रो छ। कर्णालीको मात्रै कथा नभएर सबै कथाहरू रिमिक्स छ। एकदमै इन्टरटेनमेन्ट खालको फिल्म छ लाज शरणम्। त्यसैले तपाई हामी सबै यदि हेर्नु भएको छ भने त राम्रो छ, तपाईलाई थाहा छँदैछ। यदि हेर्नु भएको छैन भने आजै गएर, आजै होइन अहिले गएर टिकट बुक गरेर यो फिल्मलाई हेर्न नछुटाउनु होला भन्न चाहन्छु। धन्यवाद। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर साथ र सपोर्ट देखाइदिनु होला।